सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा आन्तरिक उडान र सार्वजनिक यातायात सञ्चालनबारे चर्चा गर्नेछौँ। लामो समयपछि सार्वजनिक यातायात सञ्चालनमा आउने भएको छ। सरकारले असोज 1 गतेदेखि सार्वजनिक यातायात सञ्चालन गर्न निर्णय गरेसँगै सार्वजनिक यातायात सुचारू भएको हो। 6 महिनापछि यातायात सञ्चालन भएपछि बस पार्कहरूमा मानिसहरूको आवतजावत बढ्दै गएको छ। यता आन्तरिक उडान सञ्चालन गर्ने तयारी गरे पनि आन्तरिक तयारी नपुगेको भन्दै असोज 5 गतेदेखि मात्रै उडान सुरु हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
कोरोनाका कारण 6 महिनाको अवधिमा देश आर्थिक रूपमा कमजोर अवस्थामा पुगेको छ। मानिसहरू आफ्नो दैनिकी सञ्चालन गर्न पनि अप्ठ्यारो स्थितिमा पुगेपछि सरकारले विभिन्न क्षेत्रमा रहेको प्रतिबन्धको अवस्थालाई फुकुवा गरेको छ। कोरोनाको कहर बढिरहेको अवस्थामा 6 महिनाको बन्दाबन्दी निषेधाज्ञाको अवस्थालाई हटाउँदै सरकार जनजीवन सहज बनाउने पक्षमा निर्णय गर्दै अगाडि बढेपछि बिस्तारै सबैतिर मानिसहरूको आवत जावत बाक्लिँदैछ। बिहिबारदेखि लामो दूरी तथा अन्तर जिल्लामा सञ्चालन हुने सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। सरकारले लामो दूरीका सवारी साधन सञ्चालन गर्न अनुमति दिएसँगै सार्वजनिक सवारी साधन सञ्चालन हुने विभिन्न बस पार्कहरूमा मानिसहरूको उपस्थिति बाक्लिएको छ। काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कबाट कम्प्युटर प्रणाली मार्फत लामो दूरीका बस टिकट बुकिङ खुल्ला समेत गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना महामारीका कारण 6 महिना बन्द रहेको यो बस पार्क प्रविधिलाई पछ्याउँदै पुनः खुल्ला भएपछि यहाँ कम्प्युटर प्रणालीबाटै टिकट बुकिङ खुल्ला गरिएको हो। कोभिड-19का कारण चैत्र 10 गतेदेखि देशभरका सार्वजनिक यातायात बन्द रहेको अवस्थामा सरकारको सोमबार बसेको मन्त्री परिषदको बैठकले असोज 1 गतेदेखि सार्वजनिक यातायात खुल्ला गर्ने निर्णय गरेको थियो। टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन आउने यात्रुहरू समेत बढेका छन्। सार्वजनिक यातायात खुल्ला भएसँगै बसले सिट क्षमताको आधारमा मात्रै यात्रु बोक्न पाउने भएकाले तोकिएको भाडादरभन्दा 50% अतिरिक्त भाडा लिने व्यवस्था गरिएको छ। यातायात सञ्चालन गर्दा चालक र सहचालकले समेत अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरिएको छ। नयाँ बस पार्क सञ्चालनको जिम्मा पाएको लोत्से बहुउद्देशीय प्रणालीले बस पार्कका कर्मचारी, चालक, सहचालक र यात्रुहरूलाई कोरोना सङ्क्रमण हुन नदिन तथा सामाजिक दूरी कायम गरी यात्रुलाई सुरक्षित रूपमा गन्तव्य स्थलसम्म लैजाने वातावरण निर्माणका लागि टिकट बुकिङलाई कम्प्युटर प्रणालीमा लगिएको जनाएको छ। यात्रुले सेनिटाइजर र मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, भौतिक दूरी कायम गरी सिट क्षमताको 50% मात्रै यात्रु राखेर सवारी सञ्चालन गरिएको व्यवसायीहरूले बताएका छन्। उनीहरूले कोरोना सङ्क्रमण हुनबाट जोगिने अभ्यासहरू गरिने जानकारी दिए।
अब अहिले आज सुरु दिन भएको हुनाले चाहिँ त्यति खासै छैन। मान्छेहरू अब आवत जावत गर्नलाई अलि कठिनै छ। अब पुरै अब रोग नियन्त्रण पनि भइसकेको अवस्था छैन, अलिक कमै छ, चहलपहल छैन खासै। आधी मान्छे राखिन्छ सिट सङ्ख्याको आधी। अब भाडा चाहिँ अब सरकारले तोकेको भाडाको 50% बढाएर लिनु भन्ने जानकारी आएको छ, त्यही अनुसारले लिन्छौँ। चुनौती त यातायात क्षेत्रमा भयङ्कर चुनौती छ होइन, ठुलै चुनौती छ। अब यहाँ बोलिदिने गरिदिने निकाय छैन, एउटा मुखले मिडियामा बोल्ने चाहिँ व्यापक छन्, तर कार्यान्वयन हुँदैन। व्यवसायी अब आखिरी ढिला चाँडा डुब्ने नै परिस्थिति हो होइन। यहाँ अब यस्तो खालको गिरोह छ कि माफियाहरूले नै चलाएको छ अहिले हालसम्म। अब महासङ्घ छ भन्ने त छ देखिन्छ, मिडियाहरूमा देखिन्छ, तर व्यवसायीको साँच्चै हकहितमा व्यवसाय बचाउने, मजदुर बचाउनेमा चाहिँ महासङ्घले राम्रो भूमिका निर्वाह गर्दैन। बोलीमा एउटा व्यवहारमा अर्को गरिराखेको अवस्था छ। व्यवसायीले अब आफ्नो घर खर्च चलाएर किस्ता हाल्ने त परै जाओस्, अब गाडी मर्मत गर्नलाई पनि सक्ने अवस्था त छैन अहिले। त्यही पनि अलिअलि अब ऋण गरेर भए पनि गाडी अलिअलि मर्मत गरेर चाहिँ अहिले अब बाटोमा त निकालेको छ, तर यात्रु आवत जावत गर्ने चाहिँ छैनन्।
बसको टिकट लिन लाइन बस्दा कोरोना सङ्क्रमण फैलन सक्ने सम्भावनालाई ध्यानमा राखेर सामाजिक दूरी कायम गरी कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुल्ला गरिएको र आगामी दिनमा विगतमा विभिन्न व्यक्तिबाट यात्रु ठगिने, महँगो बस भाडा तिर्नुपर्ने लगायत समस्या आएकाले अनलाइनबाटै टिकट काट्ने व्यवस्था मिलाइएको लोत्से बहुउद्देशीय प्रणालीले जनाएको छ। सरकार र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले तोकेको मापदण्ड अनुसार नै सवारी सञ्चालन गरेको व्यवसायीहरूको भनाइ छ। बिहिबारदेखि काठमाडौँ, प्रदेश नम्बर 1 को ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, धनकुटा, सुनसरी, झापा, मोरङ, तेह्रथुम, उदयपुर र प्रदेश 2 को सिराहा र सप्तरी जाने 54 बस कम्पनीले कम्प्युटर प्रणाली मार्फत अनलाइन टिकट बुकिङ सुरु गरेका छन्। यता आन्तरिक तर्फको नियमित व्यावसायिक उडान पनि असोज 5 गतेबाट सुरु हुने उल्लेख गरिएको छ। आजभोलि चार्टर उडान मात्र भइरहेको जनाइएको छ। कोरोनाका कारण बन्द भएको 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानहरूले क्षमताको आधारमा मात्र यात्रु उडाउन पाउने भएका छन्। कोरोना सङ्क्रमण बढ्ने जोखिमलाई ध्यानमा राख्दै क्षमताको आधारमा मात्र यात्रु उडान पाउने गरी विमानहरूले सेवा दिने जनाइएको छ। सरकारले असोज 1 गतेबाट नै आन्तरिक उडान खोल्ने निर्णय गरेको भए पनि तयारी नपुग्ने भन्दै असोज 5 गतेबाट मात्रै उडान अनुमति दिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एयरलाइन्स कम्पनीहरूले पनि 5 गतेबाट उडान गर्ने गरी बुकिङ खुलाइसकेका छन्।
क्षेत्रको वायुसेवा छाता सङ्गठन वायुसेवा सञ्चालक सङ्घ नेपालले 50% यात्रु बोकेर उडान गर्न दिने सरकारको निर्णय व्यवहारिक नभएको जनाएको छ। उसले एयरक्राफ्टमा 50% मात्रै यात्रु राख्ने र 50% भाडा दर बढाउने सरकारको निर्णय व्यवहारिक नभएको बताएको हो। सङ्कटको बेला यात्रुबाट 50% थप भाडा लिनु न्यायोचित नभएको पनि उसले स्पष्ट पारेको छ। 60% यात्रु बोकेपछि मात्रै एयरलाइन्सको लागत उठ्ने र 75% सम्म यात्रु बोक्न पाए केही नाफा हुन सक्ने भएकाले सरकारले पूर्ण क्षमतामा एयरलाइन्स सञ्चालन गर्न दिनुपर्ने जनाइएको छ। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानले क्षमताको आधारमा मात्र यात्रु राख्न पाउने सरकारले निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय उडान नियमित सञ्चालन भइरहेका छन्। यसरी सञ्चालन भए पनि कोरोना कहर भने हटेको छैन। जसले जसरी सञ्चालन गरे पनि कोरोना कहरबाट बच्नका लागि गरिने र अपनाइने मापदण्डहरू पुरा गर्नै पर्छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा आन्तरिक उडान र सार्वजनिक यातायात सञ्चालनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।